नमस्कार आदरणीय दर्शकवृन्दहरू, म हुँ शान्त निर्मोही। तपाईँ हेर्दै हुनुहुन्छ त्रिवेणी टुडे भिलेज YouTube channel र यस च्यानलमा म आज अत्यन्त नयाँ र रोचक तथा दैवी शक्ति सम्बन्धीको भिडियो बनाएर उपस्थित भएको छु। तपाईँहरूले यो भिडियो हेरेपछि पक्कै पनि कुनै न कुनै ज्ञान हासिल गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आदरणीय दर्शकवृन्दहरू, यो भिडियो मैले आफ्नै घरमा बनाएको भिडियो हो, त्यसैले गर्दा यस भिडियोमा करिब करिब 12 घन्टाको भिडियोलाई अत्यन्त स्किप गरेर मिनिमाइज गरेर करिब 14 मिनट र 15 मिनटमा मैले यो भिडियो तयार बनाएको छु र यो भिडियोलाई तपाईँले कतै पनि स्किप नगरेर वा निरन्तर रूपमा हेर्न अनुरोध गर्दै सेयर पनि गरिदिन अनुरोध गर्दछु। आज दर्शकवृन्दहरू, यस भिडियोमा तपाईँहरूले जे देख्नुहुन्छ त्यसले पक्कै पनि झाँक्री या धामी बिचमा विश्वास जगाउनेछ भन्ने मैले विश्वास गरेको छु। म अब लाग्दछु यो भिडियोतर्फ।
झाँक्रीले बिरा बाँधिसकेपछि सुरुको स्टेप हो भौत फुक्ने, त्यसैले गर्दा अहिले भौत फुक्ने काम भइरहेको छ र यो दृश्य तपाईँहरू हामी देखाइरहेका छौँ। दर्शक वृन्दहरू, यतिखेर झाँक्रीले आफ्ना माफीहरूलाई गुहार्दै काम्ने काम भएको छ भने बिरामी पनि कामिरहेको अवस्था हामीले देखिरहेका छौँ।
उता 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 परे यो छ्यामी नाच्ने काम भइरहेको छ है, छ्यामी नाच्ने। ए स्याउले समाज है, स्याउले समाज है, स्याउले। दर्शक मित्रहरू, अब यहाँ छ्यामीले ढ्याङ्गो भाँडासँग लैजाएको छ भने पछाडि छ्यामीको पछि नाचिरहेको छ। हान निशा, हान हान, बिरामीलाई पनि। त्यहाँ जानु।
दर्शक वृन्दहरू, यतिखेर झाँक्रीले भाँडाकुँडाहरू लगाउने काम भएको छ। यो दृश्यमा झाँक्रीले सवा जप्दै हुनुहुन्छ। भर्खर सवा जप्ने काम सिद्धिएको छ।
अब यही देवताले, यही कुलदेवतालाई गुहारिसकेपछि यहाँ चाहिँ के लागेको रहेछ अथवा बिरामीलाई के भएको छ भन्ने कुराहरू झाँक्रीले बोल्ने काम हुन्छ। तपाईँहरूले देख्दै गर्नुहुन्छ, अचम्म लाग्दो सबै यहाँ कामिरहेको अवस्था छ। साँच्चीकै उहाँले सबै कामहरू गरिदिइसकेपछि बिरामीलाई सन्चो भएको छ। यो हामी विश्वास पनि गर्न सकिने र विश्वास पनि गर्न नसकिने अनौठा किसिमको दैवीय शक्ति हुँदो रहेछ भन्ने कुरा हामीले बुझेका छौँ। दर्शकवृन्दहरू, तपाईँहरूले सुनिसक्नुभयो अहिले झाँक्रीले के लागेको छ भन्ने कुराहरू भनिरहनु भएको छ र त्यही अनुसारको अब उहाँलाई उपचार गर्नुपर्ने हुन्छ अथवा झाँक्री धार्मिक मन्त्र गर्नुपर्ने हुन्छ। दर्शकवृन्दहरू, अहिले बिहानको दृश्य म तपाईँलाई देखाउन गइरहेको छु र लाटा लाटी छाड्ने भन्ने कुरा आएको कारणले गर्दा तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ साँडा फेराहरू अथवा के केहरू बनाइएको छ। त्यसै गरेर यहाँ चाहिँ विभिन्न किसिमले लाटालाई सिगार्ने काम पनि भएको छ भने लाटीहरूलाई पनि सिगार्ने काम भएको छ। यसरी चाहिँ लाटा लाटीलाई सिँगारेर उनीहरूलाई जलमूलमा पठाउने र 9वटा जलमूलमा पठाइसकेर फेरि निश्चित ठाउँमा ल्याउने भन्ने एउटा परम्परा भएको कारणले गर्दा यसरी चाहिँ उहाँलाई लाटा अब जलमूलमा जाने अवस्था भएको छ भने यतिखेर झाँक्री बुवाले चाहिँ लाटालाई कसैको रक्षा होस् भनेर उहाँले एउटा फुक मन्त्र गर्दै हुनुहुन्छ। र यतिखेर हामी त्रिवेणी गाउँपालिका वडा नम्बर 6 र आज उहाँले चाहिँ लाटालाई कहीँ केही नहोस्, उहाँको चाहिँ विद्या बाछा लागोस् भनेर उहाँले फुक मन्त्र गरिरहेको अवस्था छ। र अब लगत्तै हाम्रो लाटा एउटा सिङ्ग्रिएका छन् र तिनी करिब करिब सातवटा चाहिँ उसमा गएर मूलमा गएर 9वटा मूलमा गएर उनले चाहिँ आउनेछन्। त्यसै गरी हामीले उहाँ सँगसँगै लाटाको सँगसँगै हामी यतातिर लाटीलाई देखिरहेका छौँ। लाटी भएर सिग्रिनु भएको छ। उहाँको पहिरनले पनि पक्कै उहाँको लाटी जस्तो देखिनु भएको छ भने उहाँ झाँक्री सँगसँगै हिँड्नुपर्छ। र हामीहरू यतिखेर झाँक्री हेर्ने क्रममा हामी सबै जुटेका छौँ र यतिखेर अब लाटीलाई पनि मन्त्रद्वारा उहाँले चाहिँ फुक मन्त्र गरिरहनु भएको छ। झाँक्रीले चाहिँ फुक मन्त्र गरिरहनु भएको छ। र अब हामी योभन्दा पछिका हरेक दृश्यहरू पनि म तपाईँहरूलाई देखाउन गइरहेको छु आदरणीय दर्शकवृन्दहरू।
यसरी सिङ्ग्रिएका लाटा र लाटीहरूलाई अब 9वटा लाटालाई 9वटा मूलमा गएर जलमूलमा गएर त्यहाँबाट जलमूलमा गएर त्यहाँबाट सातो ल्याउँदै फेरि एउटा निश्चित ठाउँमा जानुपर्छ भन्ने जुन सल्लाह अथवा हुँदैछ र त्यसको लागि लाटाले पहिरन सँगसँगै उसले एउटा बाँसमा एउटा सानो सानो छडीमा सानो कोले बाँधिएको अवस्था छ। त्यसै गरेर यहाँ एउटा टपरीमा विभिन्न किसिमका साँडाहरू, हात्तीहरू, त्यसपछि घोडा, त्यसै गरेर विभिन्न किसिमको चित्र के अरे माटोको बनाएको छ भने यो चाहिँ तपाईँहरूले लाटाले समाउने चाहिँ देखिरहनु भएको छ।
यहाँतिर यो पुनेर यसै गरेर यो माथि
त्यसै गरेर यहाँ चाहिँ झाँक्रीले लाटालाई केही निर्देशन दिइरहेको छ, कुन ठाउँमा जाने, कहाँ कहाँ जाने, के के गर्ने भन्ने कुरा पनि निर्देशन दिइरहनु भएको छ।
रोटीलाई रोटीबाट वल्लो रोटी यहाँ त्यस्तै त्यस्तै पर गरेर धाराबाट गसेरबाट त्यहाँबाट तल बाट धारबाट त्यही यसो कालाङ त्यो थाहा होइन। त्यहाँबाट गर्न तल काङ्ग्रेसी हम्पूबाट त्यहाँ दाइम जोला दाइमबाट दासीमारेबाट गरेर त्यस्तै त्यस्तै गरिकन यहाँबाट गर्ने ठ्याक्कै यहाँ त्यो दाङदाई आउने, दाङदाई जानु, हामी यहाँबाट दाङदाई जानु।
दाङदाईबाट गर्नु।
यतिखेर झाँक्री, लाटा र लाटे तिनैजनाले धवाने काम भइरहेको छ भने बिरामीलाई पनि तिनैजनाले घेर्ने काम अथवा घुमाउने काम भइरहेको छ, जसले गर्दा त्यसमा भएका भूत प्रेतले छाडोस् भन्नेलाई नै हो। अब यसरी चाहिँ घुमाउने काम भइरहेको छ आदरणीय दर्शकवृन्दहरू। दर्शकवृन्दहरू, मैले तपाईँहरूलाई करिब करिब 12 घन्टाको समयमा बनाइएको भिडियोलाई छोटो बनाएर छोटो छोटो रूपमा तपाईँलाई प्रस्तुत गरेको छु। कस्तो लाग्यो यो भिडियोलाई? यो भिडियोलाई हेरिसकेपछि तपाईँहरूले पक्कै पनि यसको प्रतिक्रिया जनाउनुहुनेछ र आइन्दाका भिडियोहरूमा पनि हेर्नुहुनेछ र यसलाई हेरिसकेपछि सेयर गरिदिनु होला भन्ने अनुरोधका साथ अबको यो चाहिँ दृश्य देखिरहनु भएको छ। अब हामीले लाटालाई यहाँबाट छाडिरहँदै अवस्था छ र बाँकी हामी अर्को भिडियोमा भेटौँला। हवस् त, नमस्कार, सुप्रभात।